नमस्कार साथीभाइ हो, आज मैले कुखुरालाई पानी दिनुको लागि भाँडा किनेर ल्याएको थिएँ। यसरी हो, अब कुखुरा पालेपछि पानी चारो त दिनै पर्यो। यसरी पानी हालेको मात्रै थियो, कममा आधी त घोप्टी त हाल्यो, अब रह्यो अलिकति, अब आधी भाँडा मात्रै। अब त्यो पनि भित्र लगेर राख्दा यसरी यिनीहरूले ठेला ठेल ठेला ठेल, तै खान्छु र मै खान्छु, तै छोड र मै छोड भन्दै ठेला ठेल खानुको लागि हो। अब भन्दा नभन्दा यसरी अब ठेला ठेल गर्दा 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 यसरी पानी पिउ खप्लाको घोप्टाइ त हाल्यो। अब यस्तो हुन्छ नि त, फेरि पानी हिल्ले सुली सुली माथि त्यही माथि पुरा हिलो बनाइ त हाल्यो। अब मैले लिएको छु जर्केन हो। अब जर्केन अब म काट्छु, काटेर यसको भाँडा बनाउँछु चारिकेनमा। अब हो यसको सानो पानी हाल्ने बनाउनु पऱ्यो, नयाँ जुगाड गर्नु पऱ्यो, अब हुँदैन यसको पालि। यी मोटामोटी त तयारी भयो यस्तो। यो चाहिँ एकदम बलियो पनि, पानीमा हालेर हेर्दैछु, एकदम बेसी पनि पस्ने, पानी नघोप्टिने पनि, ठक्क राखेपछि अड्किने पनि टक्कै हो। अब यिनीहरूलाई सजिलो भयो, यिनीहरूलाई सबैले मजाले पिउनु पाउने भयो। अघिको त भिड ठेला ठेल ठेला ठेल थियो, अब त एक एकजना गर्दै आउँछ अलिअलि, एक एकजना बारी बारी। ओह देख्नुभयो, फेरि यिनीहरूको बानी एउटा कि खाने भाँडामा चाहिँ यसरी चढिदिने, फेरि के भएको हो, यो टेक्नै भनेर चढ्ने भनेर हो। अब त्यो पानी टेकेकोले भुइँतिर जान्छ, फेरि हिल्ले बनाउँछ। लु धन्यवाद साथी हो भिडियो हेर्नुभएकोमा।